ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत आजको 20औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा हामीले विभिन्न प्रकारले सृष्टि अगाडि बढेको प्रसङ्गलाई श्रवण गरेका थियौँ। अब यसपछिको प्रसङ्गको सुरुवात हुन्छ, भक्तिभावपूर्वक श्रवण गर्नुहोला। पहिले केही क्रममा जुन श्री मैत्रेय र पराशरजीको संवाद चलिरहेको थियो, त्यसैमा श्री मैत्रेयजीले भन्नुहुन्छ, हे भगवान, हे गुरु, मैले जगतको सृष्टिको विषयमा तपाईसित जति सोधेको थिएँ त्यो सबै तपाईले मलाई राम्रोसित भनिदिनुभयो। हे मुनि श्रेष्ठ, जगतको सृष्टि सम्बन्धी तपाईले जुन यो अंश भन्नुभयो त्यसको एउटा अर्को कुरा पनि सुन्न चाहन्छु। स्वयंभुव नाम गरेका मनुको जुन प्रियव्रत तथा उत्तानपाद दुई पुत्रहरू थिए, तीमध्येमा उत्तानपादका पुत्र ध्रुवको विषयमा त तपाईले भन्नुभयो, तर हे द्विज, तपाईले प्रियव्रतको सन्तानको विषयमा केही पनि भन्नु भएन। तसर्थ म त्यसको वर्णन सुन्न चाहन्छु जसलाई तपाई प्रसन्नतापूर्वक भन्नुहोस्। तब श्री पराशरले भन्नुहुन्छ, प्रियव्रतले कर्दमकी पुत्रीसित विवाह गरेका थिए। उनीबाट उनको सम्राट र कुक्षी नाम गरेका दुई कन्याहरू तथा 10वटा छोराहरू उत्पन्न भए। प्रियव्रतका पुत्रहरू ज्यादै बुद्धिमान, बलवान, विनय सम्पन्न तथा आफ्ना माता पिताको ज्यादै प्रिय भएको बताइन्छ। तिनका नाम पनि सुन्नुहोस्। तिनीहरू थिए कि आग्निद्र, अग्निबाहु, वपुष्मान, द्युतिमान, मेधा, मेधातिथि, भव्य, सबन र पुत्र थिए तथा दशौं यथार्थ नामका ज्योतिष्मान थिए। ती प्रियव्रतका पुत्र आफ्ना बल पराक्रमका कारण विख्यात थिए। तिनमा महाभाग मेधा, अग्निबाहु र पुत्र यी तीन योग परायण तथा आफ्नो पूर्वजन्मको वृत्तान्त जान्ने थिए। उनीहरूले राज्यादि भोगहरूमा आफ्नो चित्त लगाउँदै लगाएनन्। त्यस्तै गरेर हे मुनि, ती निर्मल चित्त तथा कर्मफलको इच्छाले रहित थिए तथा समस्त विषयहरूमा सदा न्यायानुकूल नै प्रवृत्त हुन्थे। हे मुनि श्रेष्ठ, राजा प्रियव्रतले आफ्ना बाँकी 7 महात्मा पुत्रहरूलाई 7 द्वीप बाँडफाँड गरिदिए। हे महाभाग, पिता प्रियव्रतले आग्निद्रलाई जम्बुद्वीप तथा मेधातिथिलाई प्लक्ष नाम गरेको अर्को द्वीप यानकी राज्य दिए। उनले सालमल द्वीपमा वपुष्मानलाई अभिषिक्त गरे, ज्योतिष्मानलाई कुशद्वीपको राजा बनाए, द्युतिमानलाई क्राञ्च द्वीपको शासन गर्न नियुक्त गरेर भव्यलाई प्रियव्रतले साकत द्वीपको स्वामी बनाएर सबनलाई पुष्कर द्वीपको अधिपति बनाए। यसरी राज्य बाँडफाँड गरे। हे मुनि सत्तम, तीमध्येमा तिनमा जो जम्बुद्वीपको अधीश्वर राजा आग्निद्र थिए, उनका प्रजापति समान 9वटा सन्तान भए। ती नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्य, हिरण्यवान, कुरु, भद्राश्वर, सत्कर्मशील राजा केतुमाल थिए। हे विप्रव, उनको जम्बुद्वीपको विभाग सुन्नुहोस्। पिता आग्निद्रको दक्षिणतर्फको हिमवर्ण, जसलाई आज भारतवर्ष भनिन्छ, नाभि नाम गरेका राजालाई दिए। यस प्रकार किम पुरुषलाई हेमकूट वर्ष र हरिवर्षलाई तेस्रो नैषध वर्ष नाम गरेको क्षेत्र दिए, जसको मध्यभागमा मेरु पर्वत रहेको छ। उक्त इलावृत वर्ष उनले इलावृतलाई दिए तथा नीलाचलसँगै जोडिएको जुन क्षेत्र छ त्यो वर्ष रम्यलाई दिए। पिता आग्निद्रले त्यसको उत्तरवर्ती श्वेतवर्ण हिरण्यवानलाई दिए। हिरण्यवानलाई दिएर जुन मेरु पर्वतको पूर्वमा स्थित छ त्यो भद्राश्वलाई दिए तथा केतुमाललाई गन्धमादन वर्ष दिए। यस प्रकार राजा आग्नेद्रले आफ्ना पुत्रहरूलाई यी क्षेत्रहरू प्रदान गरे। हे मैत्रेय, आफ्ना पुत्रहरूलाई यी वर्षहरूमा अभिषिक्त गरी उनी तपस्याका लागि शालग्राम नामक मुक्तिनाथ हरिहर क्षेत्र महापत्रिव क्षेत्रमा जाँदा भए। हे महामुनि, किम पुरुषादि जुन 8 वर्षहरू छन्, यानि कि 8वटा क्षेत्रहरू छन्, तिनमा सुखको बाहुल्य रहेको छ र बिना यत्न स्वभावैले समस्त भोग सिद्धिहरू जीवनका आनन्दहरू प्राप्त हुन्छन्। तिनमा कुनै प्रकारको विपर्यय, अकाल मृत्यु, असुख छैन तथा जरा यानि कि बुढापा र मृत्यु आदिको कुनै भय हुँदैन।
धर्म अधर्म अथवा उत्तम अधम तथा मध्यम आदिको भेद पनि छैन। त्यो 8 वर्षमा यानि कि ती 8वटा क्षेत्रहरूमा कहिल्यै कुनै युग परिवर्तन पनि हुँदैन। महात्मा नाभिको हिम नामक वर्ष थियो। उनको मेरु देवीबाट अतिशय कान्तिमान ऋषभ नामक पुत्र भए। ऋषभदेवबाट भरतको जन्म भयो र उनी ऋषभका 100 पुत्रहरूमा सबैभन्दा जेठा थिए। महाभाग पृथ्वीपति ऋषभदेव धर्मपूर्वक राज्य शासन तथा विविध यज्ञहरूको अनुष्ठान गरेपछि आफ्ना वीर पुत्र भरतलाई राज्यको अधिकार सुम्पिएर तपस्याका लागि पुलह नाम गरेका मुनिको आश्रममा पुलहाश्रममा गए। महाराज ऋषभले त्यहाँ पनि वानप्रस्थ आश्रमको विधिले रहेर निश्चयपूर्वक तपस्या गरे तथा नियम अनुकूल यज्ञ अनि अनुष्ठान गर्दा भई उनी तपस्याको कारण सुकेर अत्यन्त दुब्लो भएर उनको शरीरका नसाहरू देखा पर्न थाले। अन्तमा आफ्नो मुखमा एउटा ढुङ्गाको गट्टा राखेर नग्नावस्थामा नै महाप्रस्थान यानि कि आफ्नो परमधाममा जाँदा भई पिता ऋषभदेवले वन जाने समयमा आफ्नो जुन राज्य थियो त्यो भरतलाई दिएका थिए। तसर्थ त्यस बेलादेखि त्यो हिमवर्ष लोकमा भारतवर्ष नामले प्रसिद्ध भयो। भरतको सुमति नामक परम धार्मिक पुत्र भए। पिता भरतले यज्ञानुष्ठानपूर्वक यथेच्छ राज्य सुख भोगेर सुमतिलाई राज्य सुम्पिदिए। हे मुने, महाराज भरतले पुत्रलाई राज्य लक्ष्मी सुम्पेर योगाभ्यासमा तत्पर भई अन्तमा शालग्राम क्षेत्रमा आफ्नो प्राण छोडिदिए। त्यसपछि उनले योगीहरूको पवित्र कुलमा जन्म लिए। हे मैत्रेय, उनको त्यो चरित्र म तिमीलाई फेरि भनुला। त्यसपछि सुमतिको शक्तिबाट इन्द्रद्युम्नको जन्म भयो। उसबाट परमेष्ठी र परमेष्ठीको पुत्र प्रतिहार भयो। प्रतिहारबाट प्रतिहर्ता नामले विख्यात पुत्र उत्पन्न भए। प्रतिहर्ताको पुत्र भव, भवको उद्गीथ र उद्गीथको पुत्र अति समर्थ प्रस्ताव भयो। प्रस्तावको पृथु, पृथुको नक्त तथा नक्तको पुत्र गय भए। गयको नर तथा उसको विराट नामक पुत्र भयो। उसको पुत्र महावीर्य थियो। यसबाट धीमानको जन्म भयो तथा धीमानका पुत्र महान्त तथा उसका पुत्र मनस्यु भए। मनस्युका पुत्र त्वष्टा, त्वष्टाको विरज तथा विरजको पुत्र रज भए। हे मुने, रजको पुत्र सतजितबाट 100वटा सन्तान उत्पन्न भए। तिनमा विश्वक ज्योति प्रधान थिए। ती 100 पुत्रहरूबाट उनीहरूको प्रजा अति नै बढे। त्यसपछि उनीहरूले यस भारतवर्षलाई 9 भागद्वारा विभूषित गरे, अर्थात् ती सबैले यसलाई 9वटा राज्यहरूमा बाँड्न लागे। तिनैका वंशधरको पूर्वकालमा कृत त्रेतादि युगक्रमले 71 युगसम्म यो भारत भूमिलाई भोगेका थिए। हे मुनि, यस बाराह कल्पमा यही सबैभन्दा पहिलो मन्वन्तरका अधिपति स्वयंभू मनुको वंश हो, जसले उक्त समयमा यो सम्पूर्ण संसारलाई ढाकेका थिए। श्री मैत्रेयले भन्नुहुन्छ, हे ब्रह्मन, तपाईँले मसित स्वयंभू मनुको वंशको वर्णन गर्नुभयो। अब म तपाईँको मुखारवृन्दबाट सम्पूर्ण पृथ्वी मण्डलको विवरण सुन्न चाहन्छु। हे मुनि, जति पनि सागर, द्वीप, वर्ष, पर्वत, वन, नदीहरू तथा देवता आदि पुरहरू छन्, ती सबैका जति जति परिमाण छन्, जुन तिनीहरूको आधार छ, कारण छ र जस्तो आकार छ, ती सबै तपाईँ यथावत वर्णन गर्नुहोस्। तब श्री पराशर भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, म यी सबै कुरा संक्षेपमा वर्णन गर्दछु। यिनको विस्तारपूर्वक वर्णन त 100 वर्षसम्म भनेर पनि सकिँदैन। द्विज, जम्बु, प्लक्ष, शाल्मल, कुश, क्रौञ्च, साकर, सातौं पुष्कर, यी सातै द्वीपहरू चारैतिरबाट नुनिलो पानी, उखुको रस जस्तो गुलियो पानी, त्यस्तै गरेर मदिरा, घिउ, दही, दुध तथा गुलियो जलका सातवटा समुद्रले घेरिएका छन्। हे मैत्रेय, जम्बुद्वीप यो सबैको बीचमा स्थिर छ र त्यसको पनि बीच बीचमा सुवर्णमय सुमेरु पर्वत रहेको छ। यसको उचाइ 84,000 योजनको छ र तलतिर यो 16,000 योजन पृथ्वीमा घुसेको छ। यसको विस्तार माथिल्लो भागबाट 32,000 योजन छ तथा तल पिँधमा केवल 16,000 योजन रहेको छ। यस प्रकार यो पर्वत यस पृथ्वीरूप कमलको कोष समान छ। यसको दक्षिणमा हिमवान, हेमकूट तथा निषद तथा उत्तरमा नील, श्वेत तथा श्रृङ्गी नामक पर्वतहरू छन्, जो भिन्न भिन्न यी क्षेत्रहरूलाई विभाग गर्दछन्। तिनको बीचमा दुईवटा पर्वत निषद तथा नील 1-1 लाख योजनसम्म फैलिएका छन्।
यिनका अतिरिक्त अरू पर्वतहरू 10-10 हजार योजन कम रहेका छन्। ती सबै 2-2 हजार अग्ला र यति नै चौडा रहेका छन्। हे द्विज, मेरु पर्वतको दक्षिणतर्फ पहिलो भारतवर्ष छ तथा दोस्रो किमपुरुष वर्ष तथा तेस्रो हरिवर्ष छ। उत्तरतर्फ प्रथम रम्यक, त्यसपछि हिरणमय तथा त्यसपछि उत्तर कुरुवर्ष रहेको छ। द्वीपमण्डलको सीमानिर हुनाको कारण भारतवर्ष धनुषाकार छ। हे द्विजश्रेष्ठ, यी मध्येमा प्रत्येकको विस्तार 9-9 हजार योजन छ तथा यी सबैको बीचमा इलावृत नाम गरेको क्षेत्र रहेको छ, जसमा सुवर्णमय यानकि सुनै सुन जस्तो सुमेरु पर्वत उभिएको छ। हे महाभाग, यो इलावृत वर्ष सुमेरुको चारैतर्फ 9000 योजनसम्म फैलिएको छ। यसको चारैतर्फ पर्वतहरू रहेका छन्। यी चारै पर्वत मानव सुमेरुलाई धारण गर्नका लागि ईश्वरले बनाएका किल्लाहरू हुन्, किनभने यी बिना माथिबाट फराकिलो तथा मूलमा सङ्कुचित भएको कारणले सुमेरु ढल्ने सम्भावना छ। यी मध्येमा मन्दराचल पूर्वमा, गन्धमादन दक्षिणमा, विपुल पश्चिममा तथा सुपार्श्व नाम गरेको पहाड उत्तरमा रहेको छ। यी सबै 10-10 हजार योजन अग्ला छन्। यिनमा पर्वतहरूका झण्डाहरू समान क्रमशः 11-1100 योजन माथि कदम, जम्बु, जामुन, पिपल र बरका वृक्षहरू छन्। हे महामुने, यी मध्येमा जामुन वृक्षको कारणले जम्बुद्वीपको नाम रहेको छ। त्यसको फल महान गजराजको समान ठुलो हुन्छ। जब त्यो पर्वतबाट खस्दछ त्यसपछि त्यो फुटेर सबैतिर छरिन्छ। त्यसबाट निस्केको जम्बु नामको प्रसिद्ध नदी त्यही बग्दछ, जसको जल त्यहाँ रहनेहरू पिउँदछन्। त्यसलाई पिउनाले त्यहाँका शुद्ध चित्त मानिसहरूलाई पसिना, दुर्गन्ध, बुढोपन तथा इन्द्रिय क्षय हुँदैन। त्यसको किनाराको माटो उक्त रससित मिलेर मन्द मन्द वायुले सुकाएपछि जाम्बु नद नामक सुन बन्दछ, जुन सिद्ध पुरुषहरूको भूषण हो। मेरुको पूर्वमा भद्राश्व वर्ष तथा पश्चिममा केतुमाल वर्ष पर्दछ। हे मुनि श्रेष्ठ, यी दुवैका बीचमा इलावृत नाम गरेको वर्ष यानकि इलावृत नाम गरेको क्षेत्र पर्दछ। सबै प्रकार यसै प्रकार त्यसको पूर्वतर्फ चैत्र रथ, दक्षिणतर्फ गन्धमादन, पश्चिमतर्फ वैव्राज तथा उत्तरतर्फ नन्दन नामक वन रहेको छ। तथा सर्वदा देवताहरूद्वारा सेवनीय अरुणोद, महाभद्र, शीतोद तथा मानस यी चारवटा सरोवर पनि रहेका छन्। हे मैत्रेय, सीताम्ब, कुमुन्द, कुररी, माल्यवान तथा बैंककादि पर्वत भूपद्मको कर्णिका रूप मेरुको पूर्व दिशाका केसराचल हुन्। त्रिकूट, शिशिर, पतङ्ग, रुचक र निषाद आदि केसराचल त्यसको दक्षिणतर्फ छन्। शिखिवासा त्यस्तै गरेर वैदूर्य, कपिल, गन्धमादन र जारुदी आदि त्यसको दक्षिणतर्फका केसर पर्वतहरू हुन् तथा मेरुको अति समीपस्थ इलावृत वर्षमा र जठरादि देशहरूमा स्थित शङ्खकूट, ऋषभ, हंस, नाग तथा कालञ्ज आदि पर्वत उत्तर दिशाका केसराचलहरू हुन्। हे मैत्रेय, मेरुको माथि अन्तरिक्षमा 14 सहस्र योजन फैलिएको ब्रह्माको महापुरी ब्रह्मपुरी छ। त्यसको चारैतिरका दिशा तथा विदिशाहरूमा इन्द्रादि लोकपालहरूका 8 अति रमणीय तथा विख्यात नगर छन्। विष्णुपादोद्भवा यानकि विष्णुका पाउबाट उद्भव भएकी श्री गङ्गा चन्द्रमण्डलको चारैतर्फबाट ढाक्दै स्वर्गलोकबाट ब्रह्मपुरीमा झर्दछिन्। त्यहाँ झरेपछि उनी चारै दिशाहरूमा क्रमैसित सीता, अकलनन्दा, चक्षु र भद्रा नामले चार भागमा विभक्त हुन्छिन्। ती मध्येमा सीता पूर्वपट्टि आकाशमार्गबाट एउटा पर्वतबाट अर्को पर्वतमा जाँदै अन्तमा पूर्वस्थित भद्राश्व वर्षलाई पार गरेर समुद्रमा मिल्न जान्छिन्। यस प्रकार हे महामुनि, अलकनन्दा दक्षिण दिशातर्फको भारतवर्षमा आउँछिन् र सात भागमा विभक्त भएर समुद्रमा समाहित हुन्छिन्। चक्षु पश्चिम दिशाको समस्त पर्वतहरूलाई पार गरी केतुमाल नामक वर्षमा बग्दै अन्त महासागरमा गएर खस्दछिन् तथा हे महामुनि, भद्रा उत्तरका पर्वतहरू तथा उत्तर कुरुवर्षलाई पार गर्दै उत्तरीय समुद्रमा मिल्न जान्छिन्। माल्यवान तथा गन्धमादन पर्वत उत्तर तथा दक्षिणतर्फ नीलाचल र निषद पर्वतसम्म फैलिएका छन्। ती दुवैका बीचमा कर्णिकाकार मेरु पर्वत अवस्थित रहेको छ, जुन एउटा हातमा सुन्दरीले लगाउने बाला जस्तै सुन्दर रहेको छ। हे मैत्रेय, मर्यादा पर्वतहरूका बहिर्भागमा स्थित भारत, केतुमाल, भद्राश्व तथा कुरुवर्ष यस लोक पद्मको पातहरू समान रहेका छन्। जठर र देवकुट यी दुवै मर्यादा पर्वत हुन् जुन उत्तर तथा दक्षिणतर्फ नील र निषद पर्वतसम्म फैलिएका छन्। पूर्व र पश्चिमतिर फैलिएको गन्धमादन र कैलाश यी दुई पर्वत जसको विस्तार 80 योजन छ समुद्रभित्र रहेका छन्। पूर्वमा जस्तै मेरुको पश्चिमतिर पनि निषद तथा पारियात्र नामक दुई मर्यादा पर्वत रहेका छन्। उत्तरतर्फ त्रिशृङ्ग तथा जारुदी नामक वर्ष पर्वत छन्। यी सबै पूर्व तथा पश्चिमतर्फ समुद्रको गर्भमा रहेका छन्। यस प्रकार हे मुनिवर, तपाईसित जठर आदि मर्यादा पर्वतहरूको पनि वर्णन गरेँ, जसमध्येमा दुई दुईका दरले मेरु पर्वतका चारै दिशाहरू रहेका छन्, जसले यो सम्पूर्ण मण्डललाई विभिन्न भागहरूमा विभाजन गरेको छ। हे मुने, मेरु पर्वतको चारैतर्फ अवस्थित जुन सीतान्त आदि केसर पर्वतहरूका विषयमा तपाईसित भनेको थिएँ, तिनको बीचमा सिद्ध चारणादिद्वारा सेवा गरिएका ती सुन्दर कन्दरा पहाड कुनाहरू छन्। हे मुनि सत्तम, तिनमा सुरम्य नगर, राम्रा राम्रा नगरहरू रहेका छन्, साना साना वनहरू रहेका छन् तथा लक्ष्मी, विष्णु, अग्नि एवं सूर्य आदि देवताहरूका अत्यन्तै सुन्दर मन्दिरहरू रहेका छन्, जुन सदैव किन्नर श्रेष्ठहरूद्वारा सेवित रहन्छन्, जहाँ भजन, कीर्तन, नृत्य, गीत आदि भइरहन्छ। ती सुन्दर पर्वतका द्रोणी यानि गुफाहरूमा गन्धर्व, यक्ष, राक्षस, दैत्य तथा दानव आदि रात दिन क्रीडा गर्दछन्। हे मुनि, यी सम्पूर्ण स्थानहरूलाई पृथ्वीको स्वर्ग बताइएको छ। यी धार्मिक व्यक्तिहरूका निवास स्थान हुन्। पाप कर्म गर्ने मानिसहरू यस्तो ठाउँमा 100 जन्ममा पनि जन्मन सक्दैनन्। यस्तो ठाउँमा जन्मिएर पाप गरे भने फेरि 100 जन्मसम्म यो क्षेत्रमा आउन सक्दैनन्। हे द्विज, श्री विष्णु भगवान भद्राश्व वर्षमा हयग्रीवका रूपले, केतुमाल वर्षमा वराहका रूपले, भारतवर्षमा कुर्मका रूपले रहनुहुन्छ तथा ती भक्त प्रतिपालक श्री गोविन्द कुरु वर्षमा मत्स्य रूपले रहनुहुन्छ। यस प्रकार ती सर्वमय सर्वगामी हरि विश्वरूपले सर्वत्र रहनुहुन्छ। हे मैत्रेय, उहाँ सबैका आधारभूत तथा सर्वात्मक हुनुहुन्छ। हे महामुनि, किम पुरुषादि जुन 8 वर्ष छन् तिनमा शोक, श्रम, उद्वेग तथा क्षुधाको भय आदि केही पनि छैन। त्यहाँका प्रजा स्वस्थ, आतङ्कहीन तथा समस्त दुःखहरूबाट रहित रहेका छन् तथा त्यहाँका मानिस 10-12 हजार वर्षको स्थिर आयु भएका हुन्छन्। त्यहाँ कहिल्यै वर्षा हुँदैन, केवल पार्थिव यानि कि पृथ्वीमा रहेको जल मात्र छ र स्थानहरूमा कृत त्रेतादि युगहरूको नै कल्पना छ। हे द्विजोत्तम, यी सबै क्षेत्रहरूमा सात सात कुल पर्वतहरू यानि कि ठुला ठुला विशाल पर्वतहरू रहेका छन् र तीबाट निस्किएका सैकडौँ नदीहरू रहेका छन्, जसले भारतवर्ष लगायत अन्य सम्पूर्ण ती क्षेत्रहरूलाई पवित्र गरिरहेका छन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। यसपछिका कथाहरू भोलिको दिनमा श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।